नमस्कार अनि स्वागत छ सम्पूर्ण मिडियामा। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। हामीले विभिन्न विधाका व्यक्तित्वहरू अनि नयाँ प्रतिभा खोजी अभियानमा विभिन्न जिल्लाहरूमा पुगेका थियौँ र विभिन्न प्रतिभाहरू लिएर पनि आइसकेका छौँ र यो चोटि चाहिँ हामी हाम्रो रोल्पामा गएर पनि त्यहाँका प्रतिभाहरूलाई उजागर गरौँ भन्ने हेतुले यतिखेर रोल्पामा छौँ। रोल्पाका भाइ बहिनीहरूले हाम्रो प्रतिभा एकचोटि राखिदिनु पर्यो भनेर बारम्बार फोन गरेको कारणले गर्दाखेरि यतिखेर हामी रोल्पामा आइपुगेका छौँ। तपाईँहरूले फिल्ममा देखिसक्नु भएको छ, 101 गीत गाउन अनि एकदमै मिठो स्वर भएका गाउनमा अब्बल भाइ बहिनीहरू हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्दछु। यहाँहरू सबैजनालाई नमस्ते अनि स्वागत गरेँ। ल, परिचय एक एक गरी भन्नुहोस्।
नमस्ते।
ल, उताबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम पूर्णकला विश्वकर्मा, मेरो ठेगाना रोल्पा।
सुनिल स्मृति गाउँपालिका होइन?
हजुर।
बहिनी पनि?
नमस्ते, मेरो नाम गङ्गा सुनकेट, मेरो ठेगाना चाहिँ रोल्पा।
रोल्पा। भाइको पनि ल।
नमस्ते, मेरो नाम विराज विक, म कक्षा 4मा अध्ययन गर्छु, सुनिल स्मृति।
ओके।
सबैलाई मेरो नमस्कार। मेरो नाम नारायण विश्वकर्मा, मेरो ठेगाना सुनिल स्मृति 4 रोल्पा। धन्यवाद। नमस्ते, मेरो नाम बसन्ती विश्वकर्मा, मेरो ठेगाना रोल्पा।
रोल्पा। उहाँ पनि सुनिल स्मृतिबाटै होला होइन त?
हजुर।
हो, सुनिल स्मृतिले धेरै प्रतिभाहरू जन्माएको रहेछ, खुसी लाग्यो। अनि यहाँहरूलाई अघि नै मैले सुरुमा भनिसके पनि छु, एकदमै नयाँ प्रतिभा लिएर आएको छु भनेर भन्दाखेरि हाम्रा दर्शकहरूले पक्कै पनि तपाईँहरूको प्रतिभा हेर्नलाई ओतप्रोत हुनुहुन्छ होला, एकदमै आतुर हुनुहुन्छ होला। यो मान्छेले धेरै कुराकानी गर्न थाल्यो, अब यिनीहरू उहाँ बहिनीहरूको भाइहरूको प्रतिभा कस्तो होला भनेर सुन्नलाई खुल्दुली लागिसक्यो होला। म सुरुबाट हाम्रो सानो मान्छेबाट सुरु गर्छु। एउटा गीत गुनगुनाइदिनुहोस् है त। ठिक छ, म समात्छु।
जोडी परेबा मेरो गालैमा मैकाइदेऊ माया गरेबा, म त परे गरिबको छोरो, गरिबको छोरो, घरमा छैन चामलको एक बरो, जोडी परेबा, जोडी परेबा मेरो गालैमा मैकाइदेऊ माया गरेबा, गरिबको छोरो, गरिबको छोरो, घरमा छैन चामलको एक बरो, जोडी परेवा, जोडी परेवा मेरो गालैमा मैकाइदेऊ माया गरेबा।
एकदम मिठो गाउनु हुँदो रहेछ। म शुभकामना पनि दिन चाहेँ र गाउँदाखेरि अलिकति शुद्धाशुद्धिहरू पनि ख्याल गर्नु होला। रोल्पाले हामीहरू अलिकति यो जिब्रोमा चाहिँ मदर टङहरू अलिकति शुद्धाशुद्धिमा हामी केयर गर्दैनौँ, शुद्धाशुद्धिमा केयर गर्नु होला। राम्रो गाउनु हुँदो रहेछ। अनि उताबाट हामी पूर्णकला भन्नुभयो अरे है, पूर्णकला बहिनीबाट फेरि एउटा गीत सुन्छौँ।
हजुर। धेरै बेनी होइन बाट गरेको, डर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
तपाईँहरू सबै एउटै गाउँको हो?
हजुर।
सबै एउटै गाउँको है। बोल्दाखेरि पनि अलिकति शुद्ध शुद्धिहरूमा त्यस्तै त्यस्तै आयो क्या सुन्नमा चाहिँ, अनि त्यही भएर सोधेको। हाम्रो यतापट्टि बहिनी अलिक लजाउनुहुन्छ क्या धेरै? तपाईँबाट सुरु गरौँ कि यहाँ नानीहरूबाट सुरु गरौँ कि उताबाट गरौँ?
उताबाट गर्नु। हजुर।
ल, उहाँको चाहिँ लास्टमा अरे। यतापट्टि हाम्रो कुनामा बस्नुभएको बहिनीबाट एउटा ल गीत गाइदिनुहोस्।
बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिन मन लाग्दैन, कपालो कोरेर नजाउन मायाले एकालै छोडेर, वर्ष दिन भा छैन तिमीलाई जान दिन मन लाग्दैन, कपालो कोरेर नजाउन मायाले एकालै छोडेर नजाउन मायाले एकालै
मिठो गीत गाउनुभयो, केम सेन्चुरीको कपाल कोरेर गीत गाउनुभयो। सुनेको सुने अझ सुनौ सुनौ लाग्यो, राम्रो गाउनु हुँदो रहेछ। शुभकामना पनि दिन चाहेँ मैले। हाम्रो यतापट्टिबाट मलाई चाहिँ गाउनै लगाएन दाइले भनेर ठुस्स परेर रिसाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ। ल हजुरले पनि एउटा गीत गाइदिनुहोस्।
तारिफ गरे बोल्नु भो दाजैलाई, क्यारम क्यारम भए मलाई जैले, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर।
छोटो अनि मिठो कस्तो मजाको गीत गाउनु हुँदो रहेछ। कतिमा पढ्नुहुन्छ बहिनीले रे?
हजुर, भर्खर म कक्षा 8मा पढ्छु।
कक्षा 8मा पढ्नुहुन्छ। ल एकदमै पढाइतिर पनि ध्यान दिनु होला, साङ्गीतिक यात्रालाई पनि माया गर्नु होला। माया गर्नु हुँदो रहेछ, खुसी लाग्यो। सानो भाइ कतिमा पढ्नुहुन्छ?
4।
4मा पढ्दै हुनुहुन्छ। पढ्न पनि छोड्न हुँदैन है। ल अब हाम्रो एउटा बहिनीबाट गीत जाओस्। बहिनीको नाम त मैले भुलिसकेँ।
गङ्गा।
गङ्गा बहिनीले एउटा मिठो गीत गाइदिनुहोस्।
के माग्यौ र वरदान मैले देउता हजुर नै हो, के माग्यौ र वरदान मैले देउता हजुर नै हो, मैले पुज्ने मन्दिरको सुनको गाजुर नै हो, रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको। धन्यवाद।
अहिले पछिल्लो समयमा धेरैजनाले मन पराएको 15 मिलियन भन्दा बढी पटक हेरिएको यो गीत गुनगुनाइदिनु भयो। सर्जक अनि गायक गायिकाहरूले साँच्चै मिठो न्याय गरेर गाएका छन् र धेरै लोकप्रिय बनेको यो गीत गुनगुनाइदिनु भयो, खुसी लाग्यो। र अब भने हामी अब यो समग्रमै हामी सोधौँ, यहाँहरू सबैजनालाई पक्कै पनि सङ्गीत क्षेत्र मनपर्छ र त हामीले बोलाउनु भयो, प्रतिभा देखाउनु मन लाग्यो अथवा आफूलाई पनि केही हद मान्छेहरूसँग चिनिन मन लाग्यो। अबको यात्रा तपाईँहरूको के हुनेछ? एउटै गाउँका सायद दाजुभाइ के अरे आफ्नै भाइ सन्तानै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
एउटा योजना बनाउनु भएको छ होला नि अघिल्ला दिनहरूमा गीत कसरी गाउने, गीत गाउने अथवा यो क्षेत्रमा कसरी आउने भन्ने कुराहरू, तपाईँको पारिवारिक सपोर्टहरू के कस्तो छ?
त्यस्तो छैन, ठिकै।
हाम्रो बहिनीसँग के छ योजनाहरू?
हजुर, त्यस्तो केही पनि छैन।
छैन कि त अनि गायिका बन्ने अथवा कसैले अफर दिए गीत गाउने खालको त्यस्तो योजनाहरू छैन?
हजुर, छ सर, त्यो त अफर पाए त गाउने, अफरै नपाएर हो नि पछाडि परेको सर।
छ गाउने हो। कोही यदि हेर्दै हुनुहुन्छ भने एउटा अवसर पनि दिनुहोला भन्न चाह्यौँ हामीले। र यी प्रतिभाहरू कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ र उहाँहरूको यो प्रतिभालाई मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा कृपया राख्नुहोला। हाम्रो सानो भाइबाट अझै सुनौ कि एउटा गीत गाइदिनुहोस् हस्।
चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ। हे सत्यनारायण पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो। चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ। पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो। चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
साँच्चै रोल्पाली नै बोल्नु हो क्या यो गीतमा चाहिँ है। एकदमै कहिलेकाहीँ पूजामा गएर केटीहरूलाई यसरी गीत गाएर जिस्काउनु भएको छ र?
नै।
नै कहिलेकाहीँ जिस्काउन मन लाग्छ? झिल्के हुनुहुँदो रहेछ नि गीत गाउनुमा त। के भन्छन् साथीहरू?
राम्रै हुन्छ।
राम्रै भन्छन्। ए हाम्रो बहिनीहरू एउटा गीत सुन, दुवैजना गाउने कि एउटा एउटा गीत गाउने?
एउटा
ल ल।
भातको एउटा जाले रुमाल फुल भरेको छैन, भातको एउटा जाले रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको त परे हुने, हे बरै नहुने सल्लाइको,
तिम्रो माया कति छ कति हे भराइन लौ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे भराइन लौ पछि हल्लाइको।
वाह, मिठो गीत गाउनुभयो। हाम्रो बसन्त थापाको कुलेन्द्र विश्वकर्माले गाउनुभएको गीतहरू मन पर्यो साह्रै। हाम्रो बहिनीबाट पनि एउटा गीत जाओस्, हामी तपाईँहरूको प्रतिभा मात्रै सुन्छौँ।
तिम्रै फोटो तासेर छातीमा निदाउने बानी भो रातिमा सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, तासेर छातीमा निदाउने बानी भो रातिमा सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, हो रोइरहने बनायो तिम्रो मायाले।
एकदमै मिठो गीत गाउनु दिनुभयो। अलिकति अघि नै पनि भनिसकेँ मैले, अलिकति शुद्ध शुद्धिमा चाहिँ केयर गर्नुहोला र पछि गर्नु नै हुनेछ। आवाज एकदम मिठो छ। आज हामी तपाईँहरूले हाम्रो प्रतिभा राखिदिनुहोस् भनिसकेपछि हामी जति सक्दो हामी कुराकानी केही पनि नगरिकन तपाईँहरूको प्रतिभा नै, तपाईँहरूको आवाज अनि यो मिठो गीत स्वर नै हामी दर्शक सामु प्रस्तुत गर्न चाहन्छौँ। धेरै कुरा गर्न चाहँदैनौँ। हाम्रो उतापट्टिको बहिनी, लास्टवाला बहिनीले एउटा गीत गाइदिनुहोस्।
रुन्छ मन झर्दिन आँसु मनमा फेर्छ कसरी म हाँसु। रुन्छ मन झर्दिन आँसु मनमा फेर्छ कसरी म हाँसु। रन्दी फुल टरल्ने बित्तिकै बाँचे भेट मरे त यत्तिकै।
नारायण रायमाझीको गीत गुनगुनाइदिनु भयो, हामीलाई पनि भावुक बनाउनु भयो। गीत पनि एकदम भावुक, एकदमै विरक्त लाग्दो, विरह लाग्दो बेला चाहिँ सुन्ने बेला सुन्ने गीत गाइदिनु भयो। अर्को एकजना बहिनी मिना बहिनी भन्नुभएको, गङ्गा बहिनीले एउटा गीत गुनगुनाइदिनुहोस्।
लगे मलाई आग नै पोलेर कसले सुन्छ म दुखी बोलेर गैरी खेतैमा तिमी हाँसेर बसे है रुम्ला एटाइमा। आग नै पोलेर कसले सुन्छ म दुखी बोलेर गैरी खेताइमा तिमी हाँसेर बसे है रुम्ला एटाइमा। ए तिमी हाँसेर बसे है रुम्ला एटाइमा। यति नै डर लाग्यो,
के लाग्यो?
डर लाग्यो।
किन लाग्यो डर? हामी बाघ त होइनौँ, तपाईँहरू चितवन आएको। कस्तो छ तपाईँहरूको यो गाउँमा यसरी ग्रुपिङले नि धेरै छ, अब धेरैजना गाउने बजाउने गर्नुहुँदो रहेछ। एउटा तपाईँहरूको समूहबाट गीती क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा अथवा यो कला प्रतिभालाई एउटा प्रवर्धन गर्ने खालको एउटा समूह बनेको छ कि छैन? सामूहिक रूपमा गर्नु छ कि
त्यस्तो भएको छैन।
छैन?
हजुर
अब तपाईँहरूले पनि गर्नु पऱ्यो नि त। अब हामीले एउटा हाम्रो प्रतिभाहरूलाई गाउँबाट जोगाइराख्नुपर्छ अथवा हाम्रा प्रतिभाहरू बाहिर देखाउनुपर्छ भनेर एउटा क्लबहरू निर्माण गरेर गर्दा पनि त हुन्छ होला जस्तो लाग्छ। के लाग्छ त्यसमा?
ठिकै लाग्छ मलाई पनि।
क्लब छ कि छैन यो गाउँमा?
छ।
छ।
हजुर सर।
तपाईँ त्यसमा आबद्ध हुनुहुन्न?
छ।
भइसकेपछि त यस्ता कुराहरूलाई पनि त केयर गर्नुपर्छ नि त, ख्याल गर्नु पऱ्यो नि त, होइन?
हजुर।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। यहाँलाई भन्न मन लागेको केही कुरा छन्?
नै त्यस्तो छैन भन्न मन लागेको
हाम्रो उतापट्टि बहिनीसँग छ जस्तो लाग्यो, सानो बाबुसँग केही छैन?
केही पनि छैन।
भएको भए
यो समय मिलाइदिनु भयो धेरै धेरै हजुरहरूले। Thanks शब्दहरू भन्न चाहे, अरू त त्यस्तो केही पनि छैन।
हो। हाम्रो दुईटा नानीहरूबाट केही छ, केही भन्न मन लागेको? तपाईँहरूको साथीहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? हाम्रा भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूको भिडियो,
हजुर, फेरि हामीलाई साथ दिएर फेरि पनि आउनुहुनेछ भन्न चाहन्छु। यति नै हो।
तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामी जसको दर्शकबिनहरूलाई हाम्रो गीत राम्रो मात्र सुन्ने होला भन्न चाहन्छु।
जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिनुहोला,
दिनु होला, दिन नभुल्नु होला, होइन?
नभुल्नु होला। हजुर सर।
हामीले सुधार्नु पर्ने अगाडिका हाम्रा कमी कमजोरीहरू पनि औँलाइदिनु होला, कमेन्ट बक्समा राखिदिनु होला, होइन?
औलाइदिनु होला। हजुर सर।
कि कसरी के गर्दै जाने हामीलाई, अनि माया साथ सपोर्ट त दिनु नै हुन्छ हाम्रा दर्शकहरूले तपाईँहरू जस्तो मान्छेलाई, होइन?
हजुर हजुर।
हुन्छ, हामी कार्यक्रमबाट छुटिन्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।